अन्तत राजकुमार राईको आफन्त फेला परेको छ। हो दर्शकवृन्द, खुसीको खबर आएको छ। राजकुमार राईको परिवार अब हाम्रो सम्पर्कमा, राजकुमार दाईको सम्पर्कमा आइसक्नु भएको छ। उहाँहरू भिडियो कल गरेर धेरै समय बेर भिडियो कल गरी पनि सक्नुभयो। उहाँहरूको परिवार अब एक मिलिसकेको छ। अब भोलि मात्र उहाँहरूको परिवार जुन राजकुमार राई भनिएको थियो, राजकुमार राई होइन, उहाँ मगर हुनुहुँदो रहेछ, राजकुमार मगर हुनुहुँदो रहेछ। हामीले राजकुमार राई, राजकुमार राई, राजकुमार राई भनेका थियौँ, तर उहाँ वास्तविकतामा चाहिँ उहाँ मगर हुनुहुँदो रहेछ। उहाँको भान्जी अनि उहाँको दिदी सबैसँग उहाँहरू भिडियो कलमा कुराकानी भइसकेको छ र उहाँको भान्जा विदेशमा हुनुहुँदो रहेछ। उहाँहरूको घर चाहिँ बेनी, जुन हामी बेनी गएका थियौँ, काठमाडौँबाट बेनी गएका थियौँ राजकुमार दाईलाई लगेर। बेनी गएर हामी 2 दिन बसेर बेनी खोजेर उहाँहरूले भनेको इन्फर्मेसन जुन कमेन्टमा आएको थियो, नम्बरमा आएको थियो, त्यो इन्फर्मेसन लिएर त्यसपछि हामी बेनी गएका थियौँ। बेनीबाट फर्किए, हामी आज मात्रै फर्किएका हौँ बेनीबाट। र आज फर्किन साथ आज काठमाडौँमा उहाँहरूको भान्जी दिदी सम्पर्कमा आउनुभएको छ र सम्पर्कमा आए लगत्तै खुसीको सीमा छैन। राजकुमार राईको होइन, राजकुमार मगर अनि उनको 10 वर्षीय छोरा अनि श्रीमती एकदमै खुसी हुनुहुन्छ। र म केही बेर टाढा, केही टाढा छु अहिले चाहिँ राजकुमार राईको राई भएको ठाउँभन्दा, अब राई भन्न मिलेन मगर भन्दा, किनभने म त्यसैले यो भिडियो बनाइरहेको छु। यो चाहिँ मैले आधिकारिक भिडियो बनाइरहेको छु, यो फेक कुनै पनि फेक भिडियो होइन। र म राजकुमार राईसँगै पोखरा बेनी गएको थिएँ, मैले भ्लगहरू पनि गरिरहेको थिएँ। मैले आज मात्रै पनि एउटा भ्लग अपलोड गरेको छु कि राजकुमार राई भेटिनु भयो भनेर, राजकुमार राईलाई सँगै लिएर आयो भनेर, सरी। अब अहिले चाहिँ मैले यो रुमबाट खिचिरहेको भिडियो हो र यो एकदम आधारित एकदम तथ्य समाचार, यो जुन खुसीको अपडेट हो, त्यसैले मैले यहाँदेखि भन्न बाध्य भइरहेको छु। र म तपाईँहरूलाई, मेरो सम्पूर्ण दर्शकहरूलाई म राजकुमार राईको आफन्त दिदी भान्जी भेटियो भनेर मैले तपाईँलाई यो इन्फर्मेसन दिनका लागि यो भिडियो बनाएको छु। र सम्पूर्ण जति पनि हाम्रो नेपाल क्रस हेर्ने, हाम्रो तिनजुरी हेर्ने, तिनजुरी अनलाइनका टिमहरूको दर्शकहरू हुनुहुन्छ, जतिजनाले हाम्रो भिडियो हेर्नुभएको छ, सम्पूर्णले धेरै चासो दिनुभएको थियो, चासोका साथ लाग्नुभएको थियो। धेरै कल, धेरै म्यासेज, धेरै कमेन्टहरू आएका थिए। हामी धेरै कमेन्ट, कल, म्यासेजलाई आधार मानेर त्यही अनुसार हामी अघि बढेर बेनी पनि गएका थियौँ। अब भने हाम्रो जुन राजकुमार राई भेटिसकेपछि अब हामी भोलि सुर्खेत जाँदैछौँ र हामीले त्यहाँ उहाँहरूको भान्जा भान्जी सबैलाई देखाउँछौँ। उहाँहरूको आफन्त घर परिवार सबै जानुहुनेछ। र राजकुमार राईको परिवार भेटिसकेपछि अब राजकुमार राई एकदमै खुसीले गदगद भएर मलाई अघि नै फोन गरिसक्नुभयो कि मेरो परिवार भेटिसक्यो भनेर उहाँले पनि इन्फर्मेसन मलाई दिइसक्नुभयो। त्यही उहाँको इन्फर्मेसन अनुसार मैले यो भिडियो बनाइरहेको छु। र उहाँ अब नागरिकता पाउने भए, मेरो छोराले नागरिकता पाउने भए, राम्रो स्कुलमा पढ्न पाउने भयो भनेर उहाँ एकदमै खुसी हुनुहुन्छ। र उहाँ खुसी हुनुहुन्छ त हामी पनि खुसी छौँ। अब म खुसी, हामी खुसी छौँ, दर्शक सबै खुसी हुनुहुन्छ। सबैजनाले प्रे गरेका थियौँ छिटो भगवान् भेटियोस्, राजकुमार दाईको परिवार भेटियोस् भेटियोस् भनेर कमेन्ट पनि कति धेरै लेख्नु भएको थियो। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। तपाईँहरूकै कारणले गर्दा पनि आज राजकुमार राईको, राजकुमार मगरको आफन्त भेटिनु भएको छ। मलाई एकदमै साह्रो खुसी लागिरहेको छ। म खुसीको लाइक सीमा नै छैन अहिले, किनभने जुन यो मैले गरेको काम छ, यो जुन मैले जुन काम भन्न त म गएँ, तर हामी भनेको एउटा माध्यम मात्र हो। जुन तपाईँहरू भनेको जुन अडियन्स, तपाईँ दर्शकहरू हुनुहुन्छ, उहाँहरूले गर्दा नै राजकुमार राई भेटिनु, राजकुमार मगर भेटिनु भएको हो। हामी त एउटा माध्यम मात्रै हो कि राजकुमार राईलाई यस्तो परिरहेको छ, राजकुमार राईको यस्तो भइरहेको छ भन्ने हामी एउटा माध्यम मात्र हो। विशेष गरी त धन्यवाद, धेरै धेरै धन्यवाद त म दर्शक श्रोताहरूलाई भन्न चाहन्छु कि उहाँहरूले गर्दा नै आज राजकुमार राई, राजकुमार मगरको परिवार भेटिएको छ। सरी, मैले राजकुमार राई राई भनिरहेको छु किनभने 3 दिनदेखि म राजकुमार दाईसँगै छु र राजकुमार दाईलाई मैले लगेर बेनी लगेर जाने मोटरसाइकलमा मैले नै लगेर गएको हो। र उहाँसँगै हुँदाखेरि मैले राजकुमार राई, राजकुमार राई ब्लगहरूमा पनि हेर्न सक्नुहुन्छ, मैले राजकुमार राई, राजकुमार राई भनेको छु। र अब चाहिँ राजकुमार मगर हुनुहुँदो रहेछ है। धेरैजनाले यो कास्टमा पनि विवाद आएको थियो कमेन्टमा, राजकुमार मगर, राजकुमार राई, राजकुमार मगर, गुरुङ, नेवार, लिम्बू, इटिसी जनजाति आदि हो यो मान्छे भनेर धेरैले कमेन्ट गर्नुभएको थियो। वास्तवमा उहाँ राई नभइकन मगर हुनुभएको छ। हुन्छ, म उहाँसँग राजकुमार राईसँग, राजकुमार मगरसँग, सरी एकचोटि फेरि राजकुमार मगरसँग केही समय म बोलेको अडियो, जुन उहाँले भेटियो भनेको अडियो म तपाईँहरूलाई सुनाउँदै म हुन्छ बिदा हुन्छु। हस्त नमस्ते, धेरै धेरै धन्यवाद।